Welcome to my YouTube channel. आजको यस भिडियोमा कम्प्युटर अपरेटरको इक्जाम लक्षित एमसीक्यू सेट 7 लिएर आएको छु। क्वेसन नम्बर 1 मा रहेको छ, what is the shortcut key to open the start menu in Windows? अप्सनहरू रहेको छ, option A control plus escape, B alt plus start, C shift plus escape र डी कन्ट्रोल प्लस अल्ट। र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। स्टार्ट मेनु भनेको चाहिँ हामीले प्रोग्राम स्टार्ट गर्दाखेरि जुन हाम्रो स्क्रिनको चाहिँ डाउन सबभन्दा तल देब्रेतिर कुनामा जुन विन्डो बटन हुन्छ, त्यसपछि किबोर्डको चाहिँ कुनै किबोर्डमा दुवैतर्फ हुन्छ भने कुनैको चाहिँ कन्ट्रोल पछि कन्ट्रोल र अल्टको बिचमा चाहिँ जुन हुन्छ बटन, त्यसको काम हो यो स्टार्ट मेनु। त्यसपछि क्वेसन नम्बर 2 मा छ, which shortcut key is use to copy formatting from text in MS Word? Option एमा छ कन्ट्रोल सिफ्ट सी, बीमा छ कन्ट्रोल सी, सीमा छ अल्ट सिफ्ट सी र अप्सन डीमा छ कन्ट्रोल अल्ट सी। र यसको राइट एन्सर अप्सन सी हुन्छ, ए हुन्छ। कन्ट्रोल सिफ्ट सीले चाहिँ कपी फर्मेटिङ अन गर्छ। त्यसपछि क्वेसन नम्बर 3 मा छ, in MS Excel the intersection of column and row is called. Option एमा छ डाटा, बीमा छ सेल, सीमा छ फर्मुला, डीमा छ फिल्ड। यसको राइट एन्सर अप्सन बी। र यो इन्टरसेक्सन भनेको यसरी यो कोलम भयो र यो चाहिँ यसरी रो भयो र यो कोलम यो रोको बिचको चाहिँ यो भागलाई चाहिँ सेल भन्छ। त्यसपछि क्वेसन नम्बर 4 मा छ, which PowerPoint view is use to apply transition effect to all slides? यसको अप्सन रहेको छ A normal view, B slide sorter view, C outline view र डी नोट्स पेज भ्यू। यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। र यो पावर पोइन्टमा भएको भ्यूहरूको चाहिँ छुट्टा छुट्टै काम छ, डिटेलमा तपाईँहरूले हेर्नुहोला। क्वेसन नम्बर 5 मा छ, which MS Access object stores the definition of table? Option एमा रहेको छ टेबल, बीमा छ डिजाइन भ्यू, सीमा छ क्युरी र डीमा रहेको छ होम। र यसको राइट एन्सर हुन्छ option B design view. Design भ्यूले चाहिँ टेबलको डेफिनेसन गर्छ। यसले हामीले चाहिँ टेबल डिजाइन यसबाट गर्छौँ, कुन चाहिँ फिल्डले चाहिँ कुन डाटा चाहिँ स्टोर गर्ने भन्ने कुरा डिजाइन भ्यूबाट चाहिँ हामीले सेट गर्छौँ, सेटिङ गर्छौँ। Question number 6, the process of transferring file from your computer to the internet is called. Option एमा छ डाउनलोडिङ, बीमा छ अपलोडिङ, सीमा छ एफटिपी र डीमा छ ब्राउजिङ। र यसको राइट एन्सर अप्सन बी हुन्छ। कम्प्युटरबाट इन्टरनेटमा फाइल ट्रान्सफर गर्नु भनेको अपलोडिङ हो भने इन्टरनेटबाट कम्प्युटरमा फाइल ट्रान्सफर गर्नु भनेको चाहिँ डाउनलोडिङ हो। र यो एफटिपी भनेको file transfer protocol, file transfer गर्ने चाहिँ नियम हो यो। र यो ब्राउजिङ भनेको चाहिँ इन्टरनेटमा भएको चिजहरू चाहिँ खोज्नु चाहिँ ब्राउजिङ हो। क्वेसन नम्बर 7 मा छ, which command is use in DOS to delete a file? Option एमा छ आरडी, बीमा छ रिमुभ, सीमा छ डेल, डीमा छ इरेज। र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। यसमा आरडी र डेल दुइटैले चाहिँ डिलिट गर्ने काम गर्छ र यो डेलले चाहिँ फाइल डिलिट गर्ने काम गर्छ भने यो आरडीले चाहिँ डाइरेक्टरी डिलिट गर्छ। यसले आरडी भनेको रिमुभ डाइरेक्टरी हो। त्यसपछि क्वेसन नम्बर 8 मा छ, in MS Word control H is use for. Option एमा छ ह्याङ्गिङ इन्डेन्ट, बीमा छ रिप्लेस, सीमा छ हाइपरलिङ्क, डीमा छ हेल्प। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। कन्ट्रोल एचबाट चाहिँ रिप्लेसको अप्सन निकाल्न युज गरिन्छ। र यो ह्याङ्गिङ इन्डेन्ट भनेको जस्तो यो हाम्रो प्याराग्राफ यहाँबाट सुरु छ र यसको तल यो लाइनको तल चाहिँ इन्टर हान्दाखेरि कहाँबाट सुरु गर्ने, जस्तो यहाँबाट सुरु हुन्छ भने यसलाई चाहिँ ह्याङ्गिङ इन्डेन्ट भन्छ। त्यसपछि हाइपरलिङ्क चाहिँ कन्ट्रोल केबाट चाहिँ इन्सर्ट गर्न मिल्छ। र यो हेल्प भनेको चाहिँ F1।
बटनबाट चाहिँ हुन्छ। क्वेसन नम्बर 9 मा छ, in Excel which function is used to add all numbers in a range? Option एमा छ एड, बीमा छ सम, सीमा छ टोटल, डीमा छ प्लस। यसको राइट एन्सर अप्सन बी हुन्छ। सम फङ्सनले चाहिँ रेन्जमा भएको नम्बरहरू चाहिँ एड गर्छ। Question number 10, the maximum number of slides that can be added to a PowerPoint presentation is? Option एमा छ 100, B 500, C no limit, D 255। यसको राइट एन्सर अप्सन सी हुन्छ, नो लिमिट। पावर पोइन्टमा चाहिँ हामीले जति पनि स्लाइडहरू इन्सर्ट गर्न सक्छौँ, जसरी एक्सेलमा चाहिँ सिटहरू चाहिँ अनलिमिटेड जोड्न सकिन्छ, त्यस्तै यसमा पनि अनलिमिटेड स्लाइडहरू चाहिँ राख्न सकिन्छ। त्यसपछि question number 11, the default data type for new field in MS Access is? Option एमा छ नम्बर, बीमा छ सर्ट टेक्स्ट, सीमा छ अटो नम्बर र डीमा छ करेन्सी। र यसको राइट एन्सर अप्सन बी हुन्छ। तपाईँले चाहिँ एक्सेसमा कुनै टेबल खोल्नुभयो भने त्यसको डाटा टाइप चाहिँ बाई डिफल्ट सर्ट टेक्स्ट हुन्छ र आवश्यकता अनुसार यसलाई नम्बर, करेन्सी लगायतको कुराहरूमा चेन्ज गर्न सकिन्छ। Question number 12, which layer of the OSI model is responsible for routing data? Option एमा छ फिजिकल, बीमा छ डाटा लिङ्क, सीमा छ नेटवर्क र डीमा छ ट्रान्सपोर्ट। यसको राइट एन्सर अप्सन सी हुन्छ। डाटा राउटिङको लागि चाहिँ नेटवर्क, OSI मोडलको चाहिँ नेटवर्क लेयरले चाहिँ काम गर्छ। त्यसपछि यो OSI मोडलको जुन छन् लेयरहरू, फिजिकल, डाटा लिङ्क, ट्रान्सपोर्ट, यसको पनि छुट्टा छुट्टै काम हुन्छ। यो तपाईँहरूले डिटेलमा चाहिँ हेर्नुहोला। क्वेसन नम्बर 13 छ, which memory is used to speed up the data retrieval process from RAM? Option एमा छ रोम, बीमा छ cache memory, C secondary memory र डी भर्चुअल मेमोरी। यसको राइट एन्सर अप्सन बी हुन्छ, केक मेमोरी। केक मेमोरीले चाहिँ स्पिड अप गर्छ डाटा रिट्राइभल प्रोसेसमा ऱ्यामको तर्फबाट। त्यसपछि क्वेसन नम्बर 14मा छ, in Windows control shift escape is used to open? Option एमा छ स्टार्ट मेनु, बीमा छ task manager, C control panel, D my computer. यसको राइट एन्सर अप्सन बी हुन्छ। र यो कन्ट्रोल सिफ्ट डिलिट थिच्दाखेरि नि टास्क म्यानेजर चाहिँ अन गर्ने अप्सन आउँछ र यो कन्ट्रोल सिफ्ट स्केपबाट चाहिँ डाइरेक्ट टास्क म्यानेजरै खुल्छ भने कन्ट्रोल सिफ्ट डिलिट थिच्नुभयो भने टास्क म्यानेजरको साथसाथै अरू अप्सनहरू पनि आउँछ र यो स्टार्ट मेनु चाहिँ कन्ट्रोल प्लस स्केप थिच्दाखेरि आउँछ। यो हामीले क्वेसन नम्बर 1मा यसको बारेमा कुरा गऱ्यौँ। त्यसपछि क्वेसन नम्बर 15मा छ, how many bits in ASCII code? Question अप्सनहरूमा छ A 6 bit, B 7 bits, C 9 bits र डी 10 बिट्स। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, 7 बिट्स। आस्की कोडमा चाहिँ 7 बिट्स हुन्छ है। यो चाहिँ मेन आस्की कोड हो, त्यसमा चाहिँ 7 बिट्स हुन्छ सुरुवाला र एक्सटेन्डेड आस्की कोडमा चाहिँ 8 बिट हुन्छ, जुन अहिले युजमा छ। र यसरी अप्सनमा चाहिँ 7 र 8 सँगै दिँदैन, 7 दियो भने 8 दिन्न, 8 दियो भने 7 दिँदैन है। यो यसरी छुट्टा छुट्टै राख्छ यो, किनभने 7 र 8 दुइटै एन्सर चाहिँ यसको राइट हुन्छ। त्यसले गर्दाखेरि क्वेसन नम्बर 16मा छ, which networking device is used to connect two different type of networks? Option एमा छ हब, बीमा छ स्विच, सीमा छ गेटवे र डीमा छ ब्रिज। त्यसको राइट एन्सर अप्सन सी, गेटवेले चाहिँ टु डिफ्रेन्ट टाइप अफ नेटवर्कलाई कनेक्ट गर्छ। Question number 17, what is the shortcut to print a document? Option एमा छ कन्ट्रोल पी, अप्सन बीमा छ अल्ट पी, अप्सन सीमा छ सिफ्ट पी र अप्सन डीमा छ कन्ट्रोल F2। यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ, कन्ट्रोल पीबाट चाहिँ डकुमेन्ट प्रिन्ट गरिन्छ। त्यसपछि question number 18, a formula in Excel always start with which symbol? Option एमा छ एच, बीमा छ डलर, सीमा छ इक्वल टु, र डीमा छ एट the rate. यसको राइट एन्सर अप्सन सी हुन्छ। यो सबैलाई थाहा भएकै कुरा हो। फर्मुला लेख्दाखेरि पहिला इक्वल टु, त्यसपछि अरू फर्मुलाहरू लेखिन्छ। क्वेसन नम्बर 19 मा छ, to duplicate a slide in PowerPoint use the shortcut. Option एमा छ कन्ट्रोल एन, बीमा छ कन्ट्रोल डी, सीमा छ कन्ट्रोल एम र डीमा छ कन्ट्रोल एस। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। नै सरी, कन्ट्रोल एमले चाहिँ नयाँ उस स्लाइड ल्याउन मद्दत गर्छ भने यसको चाहिँ डुप्लिकेट गर्नको लागि चाहिँ कन्ट्रोल डी। स्लाइड चाहिँ जस्तो माथिको स्लाइडलाई सेम टु सेम तल ल्याउनको लागि control D. Right answer option B हुन्छ। र यो कन्ट्रोल एमले चाहिँ न्यू स्लाइड थप्छ र यो कन्ट्रोल एनले चाहिँ न्यू पावर पोइन्ट डकुमेन्ट खोल्छ। त्यसपछि यो कन्ट्रोल एसले चाहिँ सेभ गर्छ। यो कन्ट्रोल एस भनेको एमएस अफिसको चाहिँ सबै एप्लिकेसनमा सेभको काम गर्छ यसले। त्यसपछि क्वेसन नम्बर 20मा छ, which language is use for writing script in web pages? Option एमा छ एचटिएमएल, बीमा छ जाभा स्क्रिप्ट, सीमा छ एचटिटिपी र डीमा छ एफटिपी। यसको राइट एन्सर अप्सन ए हुन्छ। यो एचटिएमएल डकुमेन्टको लागि चाहिँ एचटिएमएल वेब पेजको लागि जुन एचटिएमएल डकुमेन्ट छ त्यो चाहिँ एचटिएमएल ल्याङ्ग्वेजमा युज हुन्छ भने स्क्रिप्टिङ चाहिँ जाभा स्क्रिप्टबाट हुन्छ। यसको right answer option B JavaScript हुन्छ। र यो एचटिएमएल भनेको चाहिँ स्ट्रक्चर तयार गर्छ है, वेब पेजको चाहिँ स्ट्रक्चर एचटिएमएलले गर्छ। यो जाभा स्क्रिप्ट भनेको चाहिँ यसमा भएको त्यो स्ट्रक्चरलाई चाहिँ चलायमान बनाउनको लागि चाहिँ यो स्क्रिप्टिङ हुन्छ जाभा स्क्रिप्टमा। र यो एचटिटिपी भनेको चाहिँ यो वेब पेजहरू चाहिँ ट्रान्सफर गर्ने यो प्रोटोकल हो, नियम हो। र यो एफटिपी भनेको चाहिँ फाइललाई ट्रान्सफर गर्ने प्रोटोकल अथवा नियम हो। त्यसपछि क्वेसन नम्बर 21, नेपालको संविधान अनुसार सूचनाको हक कुन धारामा छ? अप्सन एमा छ धारा 18, बीमा छ धारा 27, सीमा छ धारा 30 र डीमा छ धारा 48। यसको राइट एन्सर अप्सन बी, सूचनाको हक चाहिँ धारा 27 मा छ र यो मौलिक हक अन्तर्गत पर्छ। र मौलिक हकमा चाहिँ जतिवटा हक छन् त्यो प्रत्येकको चाहिँ छुट्टा छुट्टै धाराहरू रहेको छ, सबैले डिटेलमा चाहिँ हेर्नुहोला। र विशेष गरी सूचनाको सञ्चारको हक चाहिँ कुन धारामा पर्छ त्यो चाहिँ ख्याल गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 22, निजामती कर्मचारीले सेवावधिभरमा कति पटक प्रसुति स्याहार बिदा पाउँछन्? अप्सनहरूमा रहेको छ ए एक पटक, बी दुई पटक, सी तीन पटक र डी जति पटक बच्चा जन्मिए पनि भनेर छ। र यसको राइट एन्सर अप्सन बी, प्रसुति स्याहार बिदा अथवा प्रसुति बिदा पुरुषको हकमा चाहिँ प्रसुति स्याहार बिदा र महिलाको हकमा चाहिँ प्रसुति बिदा चाहिँ सेवा अवधिभर दुई पटक मात्रै पाइन्छ। त्यसपछि क्वेसन नम्बर 23 मा छ, पोस्ट कबमा सिओले के बुझाउँछ? यो पोस्ट कब भनेको चाहिँ लुथर गुलिकको चाहिँ म्यानेजमेन्ट थ्योरी हो यो। अप्सनहरू रहेको छ A coordination, B cooperation, C communication, D controlling. र यसको राइट एन्सर चाहिँ अप्सन ए हुन्छ। पोस्ट कबको सिओ भनेको चाहिँ कोअर्डिनेसन हो। त्यसपछि क्वेसन नम्बर 24 मा टिप्पणीको उठान कुन तहका कर्मचारीले गर्छन्? अप्सन एमा छ कार्यालय प्रमुख, बीमा छ सहायक तहका कर्मचारी, सीमा छ श्रेणीविहीन कर्मचारी र डीमा छ सेवाग्राहीले। र यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ। सहायक कर्मचारीले टिप्पणी उठान गर्छ भने कार्यालय प्रमुखले चाहिँ स्वीकृत गर्ने काम गर्छ, कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले। यो अवस्था हेरिकन हुन्छ। क्वेसन नम्बर 25, निजामती सेवामा अपाङ्गता भएका व्यक्तिका लागि कति प्रतिशत आरक्षण छ? अप्सनहरू रहेको छ ए 5%, बी 10%, सी 9% र डी 2%। यसको राइट एन्सर अप्सन ए हुन्छ।
निजामती सेवामा अपाङ्गको लागि चाहिँ 5% आरक्षणको व्यवस्था गरेको छ निजामती सेवा ऐनले। त्यसपछि क्वेसन नम्बर 26मा छ which of the following is an input device? Option एमा छ मोनिटर, बीमा छ प्रिन्टर, सीमा छ स्क्यानर, डीमा छ स्पिकर। र यसको right answer option C, scanner बाहेक अरू सबै आउटपुट डिभाइस हुन्। र यो मोनिटरको हकमा चाहिँ टच स्क्रिन मोनिटर छ भने त्यो इनपुट र आउटपुट दुइटैमा पर्छ र यहाँ फिलहाल चाहिँ मोनिटर मात्रै भनेको कारणले यो आउटपुट डिभाइस हो। त्यसपछि 27 नम्बर क्वेसनमा छ the shortcut key Control plus E in Word is use for. Option एमा रहेको छ एक्जिट, बीमा छ सेन्टर एलाइन, सीमा छ एडिट, डीमा छ इन्ड अफ लाइन। र यो कन्ट्रोल ई भनेको चाहिँ सेलेक्ट गरेको टेक्स्टलाई सेन्टर एलाइन गर्छ। त्यसैले यसको राइट एन्सर अप्सन बी हुन्छ। त्यसपछि question number 28, in Excel F2 key is use to. Option एमा रहेको छ सेभ, बीमा छ edit and edit the active cell, C refresh र डी डिलिट। यसको राइट एन्सर अप्सन बी। एक्सेलमा चाहिँ कुनै सेल एडिट गर्नको लागि त्यो सेलमा क्लिक गर्ने, त्यसपछि F2 थिच्ने, एडिट गर्न मिल्छ। Question number 29, which is the primary storage device of a computer? Option एमा रहेको छ हार्ड डिस्क, बीमा छ ऱ्याम, सीमा छ सिडी रोम र डीमा रहेको छ पेन ड्राइभ। र कम्प्युटरमा चाहिँ दुई किसिमको स्टोरेज हुन्छ, एउटा प्राइमरी हुन्छ, अर्को चाहिँ सेकेन्डरी हुन्छ। प्राइमरी मेमोरीमा चाहिँ, प्राइमरी स्टोरेज डिभाइसमा चाहिँ ऱ्याम, रोम लगायतका कुराहरू पर्छन्। त्यसैले यसको राइट एन्सर चाहिँ अप्सन बी हुन्छ, ऱ्याम। र यो बाँकी चाहिँ हार्ड डिस्क अनि सिडी रोम अनि पेन ड्राइभ भनेको चाहिँ यो सेकेन्डरी स्टोरेज डिभाइसहरू हुन्। क्वेसन नम्बर 30मा छ PDF stands for. Option एमा छ प्रिन्टेबल डकुमेन्ट फर्मेट, बीमा छ प्रिन्टेबल डकुमेन्ट फोल्डर, दुईवटा डी छ, यो सी हो एउटा, सीमा छ पोर्टेबल डिस्क फर्मेट, डीमा छ पोर्टेबल डकुमेन्ट फर्मेट। यसको राइट एन्सर लास्टको चाहिँ यो अप्सन डी हुन्छ। पिडिएफ भनेको चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट हो।